Hello, welcome and welcome back to my new भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामी जाँदैछौँ फ्यामिली पिकनिक र आज चाहिँ हामी फ्यामिलीसँग यसरी पिकनिक मनाउनलाई जाँदैछौँ। र यहाँनिर चाहिँ सबै परिवारहरू वेटिङ गरिरहनु भएछ। उहाँ हेर्न सक्नुहुनेछ, टोटोमा गइसक्नु भइसक्यो। अब हामी चाहिँ यहाँ स्कुटीमा जानेछौँ घुम्नलाई। साथीहरू, दिदीको छुट्टी सकिन आँटेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ घुम्नलाई जाँदैछौँ।
निक्ला त।
र के के गर्नेछौँ तपाईँहरूलाई म डिटेलमा बताउने छु। त्यो अगाडिपट्टि राखिदिनु न चाबी, यो चेन लगाउनु त। Are you ready? कस्तो मैला रहेछ। कुन ठाउँ अरे हामी जाने भन्नु न, भन्नु न। हामी चाहिँ कदमा जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ हामी भेट्नेछौँ। हस्, यहाँ चाहिँ हाम्रो पार्टीहरू आउँदैछन् अनि हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। ल साथीहरू, हामी उहाँ पुगेर हामी भेट्नेछौँ। यहाँ हाम्रो मामा अघि रेडी भएर यहाँ बसिरहनु भएको रहेछ। ऊ उहाँ टोटो नआत्तिकन हेर्नु है बाटो। लु जानु अलिकतिले। यहाँ चाहिँ हाम्रो मामालाई पनि हामी लिएर जाँदैछौँ। ल आउनु है गाइजहरू। ल अब चाहिँ हाम्रो सबैजना भेटघाट भइसक्यो। अब हामी जानेछौँ। नामै बिर्सिरहेको छु।
कदमा।
कदमा। त्यहाँ चाहिँ हामी यसो ड्राई पिकनिक जस्तै, ड्राई पिकनिक त होइन तर पनि फ्यामिलीहरू यसो नेचरको सँगसँगै यसो बसेर चाहिँ रमाइलो गर्नुको लागि हामी गइरहेका छौँ। कटिसक्नु भइसकेको छ। कटी यहाँ हेर्न सक्नुहुनेछ, हाम्रो यहाँ यस्तो छ। आसामपुर आइसक्यौँ अहिले हामी। अनि यो चाहिँ टी गार्डन हो। अनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ अब उहाँ पुगेपछि तपाईँहरूसँग हामी जोडिनेछौँ। अहिले हामी जबडा आइपुग्न आँट्यौँ। अनि यहाँ जबडामा चाहिँ अरू के रहेछ भन्दाखेरि चाहिँ अहिले थुप्रो हाम्रो नक्सलबारी जबडामा चाहिँ थुप्रो ब्लगरहरू चाहिँ यहाँ बस्नु हुँदो रहेछ क्या। अनि अहिले उहाँहरूको घरहरू चाहिँ कहाँ हो थाहा छैन, तर यहाँ जबडामा भनेर उहाँहरूको ब्लगमा म हेरिबस्थेँ। अनि अहिले हामी त्यतैतिर आइसकेको छौँ। यहाँ चाहिँ हो प्रायः जस्तो यहाँ यतातिर चाहिँ सबै उयोहरू मात्रै हुनुहुन्छ क्या, के भन्छ नेपालीहरू हुनुहुन्छ, नेपाली बस्ती छ यहाँनिर चाहिँ। यस्तो राम्रो छ नि यहाँ हाम्रोतिर चाहिँ प्लेसहरू घुम्नको लागि। यहाँबाट चाहिँ पानी घट्टा पनि जान्छ। हामी चाहिँ कदमा मोडमा आइसकिसकेको छौँ। हामी चाहिँ यहाँ जाने पिकनिक खानुलाई, पिकनिक होइन, जस्ट यस्तो नेचरको सँग बसेर रमाइलो गर्न। उता गाडी आउँदैछ। यहाँ त कति गाडीहरू पो आउँछ त, राम्रोसँगले हेर्नुपर्छ। ल यस्तै छ गाइस, अब घाम लागिरहेछ। त्यतापट्टि जाने कि उतापट्टि? अनि यहाँ चाहिँ यस्तो राम्रो छ नि चिया बगानहरू। तिस
महँगो भएन।
खै पनि त अब के के लाने।
अघि लिनुपर्छ नि यार, कस्तो आलु पऱ्यो। झन् भन्दैछु म के लाने भनेर भन्छ मान्छे पऱ्यो।
अरू त स्पाइसी रहेछ। यहाँ चाहिँ हामीले स्न्याक्सहरू लिइसकिसक्यौँ साथीहरू। अनि अब हामी जाँदैछौँ बस्ने प्लेसमा।
जसले मेरो भिडियोहरूलाई हेर्नुहुन्छ प्लिज लाइक चाहिँ गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। यहाँबाट यस्तो माथि गयो भने नि पुरा ठुलो जङ्गल पो छ त यो त।
हातले आउनु होला नि।
आउँछ। यहाँबाट उता गयो भने पानी घट्टा क्या, सुनेको छु सुन, त्यो एउटा गाना छ नि, पानी घट्टा
यता पुर्खेनी भन्ने थियो जङ्गल।
पानी घट्टा घुमे झैँ भन्ने जस्तो छ नि एउटा गाना।
पानी घटेको उता पनि छ काठमाडौँमा।
कहाँ हो र? म त यसलाई पो देखेर भनेको होला भन्छ। उयो चाहिँ ऊ फोटो खिच्ने ठाउँ पनि रहेछ, विङ्स रहेछ, विङ्स।
त्यही बाटो हो।
यस्तो छ। यो पालिको हाम्रो पिकनिक चाहिँ यस्तै भयो।
रोटी आएर खाजा खाँदा नि हुन्छ।
जति छ हौ यहाँनिर खाँदै खानुलाई।
उनीहरूले नै खाने किन 10 रुपियाँ
त्यो धुलोबाट नजान, यस्तो धुलो रहेछ अन्त।
चिप्स अलिक कम्ती भएन।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ, तर कस्तो बाटो चाहिँ खत्तम रहेछ, खोला तरेर जानुपर्ने रहेछ कि क्या। खुट्टा त खत्तम हुने त। खोलाको किनारमा पनि खाँदैन नि त, कति खानु भनेर क्या। मान्छेहरू आएर त्यहाँ बसिरहेको रहेछ। ल साथीहरू, म पुगेर तपाईँहरूसँग फेरि जोडिनेछु। लु हामी चाहिँ आइपुग्यौँ है पिकनिक स्पोटमा।
खाने रमाइलो हुँदा नि यस्तो राम्रो।
यहाँ हुनुहुन्छ माला बहिनी, यहाँ गणेश दाई हुनुहुन्छ,
तेरो त खोल्न हटस्पट खोल्न
यहाँ हुनुहुन्छ हाम्रो दाजु।
बस्नु।
तपाईँलाई चाहिँ कस्तो ठाउँमा जानु परेको?
ऊ त्यहाँ छ नि, ऊ त्यहाँ हात्ती प्लेस, हात्तीको त्यो
यहाँ जानु न कुनामा हात्तीले। यहाँ चाहिँ मामा
हात्ती कुदाउने ऊ त्यो बनाएको छ नि, कति मजाको टावर
तिमी फोन गर्नु दाजुलाई।
पर्दैन, यहाँ हात्तीको त्यही माथि डर हुन्छ।
होइन हौ, त्यो उसमा टावरमा के हो, हात्ती कुदाउने टावर कति मजाको बनाएको छ, त्यहाँ गएर यसो घुमेर आउनु।
तर हटस्पट खोल त।
के लिएर आउने?
वहाँ जा सकता है ना, वो जो हाथी जो बनाया हाथी कुदा
यहाँ चाहिँ छेउमा। ला मामा त हात पो धुनु हुँदैछ।
ये क्या आलू है, ये गाछ आलू र गाछ है।
हामी चाहिँ आइसकिसक्यौँ।
मामा अनि खोइ त नाच्ने उयो MP3 पनि भएन।
हजुर, ऊ छ त बिहा दाकोमा।
खोइ
ल बस्नु है दाजु। आउनु त सबैजना
ए रहेछ त सानो।
त्यहाँ त बस्ने कुरो अरे त्यो त के को डिब्बा त,
चिल्दै भएर आएको छौँ हामी। बस्नु बस्नु दाजुहरू।
यस्तोको डिब्बा छ त त्यो त।
त्यही त खतरा।
कि त अनि क्या उयो
आहै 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 लारिबारी आहै,
नाच्नु दुईजना। जाऊ यो नाच। ए जस्तो भयो नि त भइहाल्यो साथी।
यहाँ त राम्रो सुन्दर टाढोमा यहाँ नजिक यता यता फर्केर हेर्नुहोस् है।
यहाँ
हल्लाइ बेसी भयो है, हल्लाइ बेसी भयो। यहाँ अँध्यारो न अँध्यारो भयो।
ए पर सुनेन नि त।
ल ल ल,
ए खतरा नाच।
हाम्रो मामा चाहिँ बेङ्गलोरदेखि आइपुग्नु भयो यहाँ नाच्नुलाई। अँ लु खतरा नाच्नु भयो।
ल है ल,
ल होइन।
परमेश्वरको महिमा गर्दै।
आहा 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 है दामी दामी नाच्यो।
ल ल ल, यहाँ चाहिँ छ नि कोही ताडी पड्काउ। ल अब चाहिँ हामी यहाँ चिप्सहरू खानेछौँ। खै बस्नको लागि नै भएन, यहाँ नाचेर मामा अगाउँदै अगाउनु भएन। कोही फोटो खिच्नलाई, कोही ताली पड्काउनलाई बिजी छ यहाँनिर। यहाँ खनाम न सबैजनाले हौ।
पिरो खाले कुरकुरे
मामाले फेरि पिरो खाँदैन, बेसी
पिरो छैन त,
खाँदैन त।
यहीँ ल्याएर खानाहरू बनाउँदा नि हुने रहेछ नि।
म त फर्स्टचोटि आएको नि त यहाँ।
पानी यही खाने यतै होला।
होला नि पानीहरू।
पानी लिएर आउँछ होला पिउने पानीहरू।
बेङ्गलोर छोडेर कति खुसी छ नि हेर्नु। त्यो भाइसँग भेट्नु हुने रहेछ र पो त।
अँ त आइपुग्यो त। ल।
यतिको चाहिँ हुनुपर्छ है पिकनिकमा। हामी त दिएको दैछौँ।
सुन्नु न, गाना बजिरहेको
आमा, माछा मारेर लिएर जाने कि?
मासु छ त त्यो घुङ्गी लगेर जाने हो।
पिकनिक भनेर भरे पुरा माछा मारेर क्या।
कसले खान्छ मार्नु नि।
यस्तो बग्ने खोलामा फोहोर हुँदैन,
खोलाको कहिले पो फोहोर हुँदैन, बाठी हुन्छ।
यस्तो खोलामा फोहोर हुँदैन त, बग्ने खोला हो नि त।
त्यही त, माछाको खोलामै त पाउँछ नि, कहाँ पाउँछ त? यो खोला हो। त्यो पोखरीको चाहिँ बरु फोहोर हुन्छ होइन, त्यो जमेको हुन्छ पानीहरू।
पोखरीको फोहोर हुन्छ। यो त फलल बगिरहेको छ।
आमा आउन
भयो।
नखाने।
मान्छेले हेर्दा त यो मान्छे पगला हो क्या हो, बसेको केही पनि छैन भन्नु होला है।
अँ, बस्न।
खाना पकाउने त सिस्टम छैन, नाच्नु पो आएको रहेछ।
त्यही भन्नु होला मान्छेलाई। यो मान्छे खोइ केही बजेर सुन्दैन।
दुईजना चाहिँ गाइस, दुईजना चाहिँ उहाँ हेर्नु है, उहाँ माछा मारेर माछा मार यो त
ठुलो छ त, पोथी माछा हेर ऊ माथिल्लो।
कस्तो तर्सिनु भयो उहाँ। लु माछा मार्नु थाल्नु भयो। यहाँ चाहिँ यस्तो रुखहरू छ त, त्यही भएर छाउ भइरहेछ। मामा बस्नु नि, अप्ठ्यारो भयो।
अब रेखा छुट्टी छ त्यो, रेखा छुट्टी।
हामी चाहिँ अहिले यहाँ डान्सहरू गरेर अन्त यहाँनिर टिकटकहरू पनि बनाएर हामी चाहिँ यहाँ सबैजना थकित भएर बसिरहेछौँ। अनि यहाँ चाहिँ गीतहरू छान्नमा कोही व्यस्त हुनुहुन्छ। लु डिस्को हान्नु।
यस्तै के हिन्दी गानामा कहाँ आउँछ त?
मामाको
ला हेर्दैछ नि बुहारीहरू। ला
खोइ हेर खोइ
मामा र मेरो खतरा डान्स भयो।
ए
उयो
हेर्दैछ माइजूले हाँस्दैछ।
डिस्को डान्सर बन्नु नाच्नु नि, डिस्को डान्सर भन्नु।
राम्रो छ अहिले।
त्यही त।
ल ल, अझै देखाउँछु, अझै काट्छु।
नाचेर चाहिँ मामा नथाक्नु हुँदो रहेछ। ल घुम्नु न भन्नु। लु अहिले हामी चाहिँ अब लास्ट फोटो खिच्न गइरहेको छौँ र अब हामी घर फर्किनेछौँ होइन। लु आजको पिकनिक कस्तो लाग्यो?
एकदम दामी।
यता दाजु, यता काले दाजु, के हो यस्तोको?
यस्तो मतलब के हो?
दामी दामी।
दुइटा भनेको दामी भन्नु न।
दामी एकदम।
कस्तो लाग्यो?
बब्बाल मलाई।
कस्तो लाग्यो?
खतरा। के भन्छ यो विदाउट उयसको क्या प्लानिङ साह्रै रमाइलो हुन्छ।
अब ल आमा, कस्तो लाग्यो आजको पिकनिक?
एकदम गुड लाग्यो।
Good luck.
Good lock लाग्यो।
ल गाइस, आज चाहिँ यति नै हो। अब हामी खाजा खानलाई गइरहेको छौँ र एउटा चाहिँ ग्रुपिङ फोटो खिचेर अब हामी फर्किनेछौँ।
ग्रुपिङ फोटो
हस् त, बाई बाई। भन्नु न हेरेर यसो। लु आज चाहिँ हाम्रो पिकनिक सकिएको छ।
भन्नु नगरे बासी भन्नु।
नगरे बाते दैवले साथे।
अहिले फेरि
दैवले भन्नु न त है। नमरे बाते कुरी के जाते साथे।
अब यहाँ भिडियो गइगयो।
अब पाछाबाट सुन्नु माइला पनि के खालको भन्नुहुन्छ।
अब कुन चाहिँ
इच्छा भयो भने फेरि आउनु।
कुन चाहिँ दैवलाई जाउँ न यता आमा चाहिँ हिँड्दै हिँड्दै माथि स्कुटी।
है।
कोसँग? मामासँग।